My friends, welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon.
Okay.
कति नम्बरसम्म गर्यौ तिमीहरूले? कति नम्बरसम्म गर्यौ?
12 नम्बरसम्म सर।
12 नम्बरसम्म गर्यौ है। अब 30 नम्बरसम्म 12 जस्तै क्वेसन छ सबै। 29 नम्बरसम्म, 29 नम्बरसम्मको क्वेसन एकै नासको छ है, केही फरक छैन, एकै एउटै प्याटर्नको क्वेसन छ। अब आज तिमीहरूले यहाँसम्म सिक्नुपर्छ है त। अब तिमीहरूलाई
सर।
भन न, सुनिरहेको छु।
सर, क्वेसन नम्बर 8मा छ, त्यो बीमा छ नि 12वटा नम्बर 12 दिएको छ, तर त्यहाँनिर 13वटा छ त सर, के गर्ने त्यसलाई? 12 राख्ने कि 13वटा राख्ने?
कति नम्बरको?
8 नम्बरमा सर।
8 नम्बरमा के भयो?
त्यो हेर्नु त, for another random sample of 12 picks भनेको छ होइन, तर यहाँनिर त्यो पिरियडमा चाहिँ 7 13 चाहिँ जम्मा 13वटा छ कि सर।
8 नम्बरको क्वेसनमा?
हजुर।
10 पिक्स भनेको छ या 12 पिक्स भनेको छ होइन?
हजुर, अनि त्यो तल गर्नु त सर त्यहाँ 13वटा छ, 7 13 22 15।
13वटा लिएर गरे भइगयो नि त, एनको भ्यालु 13 भयो नि त, एन टूको भ्यालु 13 राखेर गरे भइगयो है।
त्यही त, एनको भ्यालु 13 राखेपछि सर फेरि यो तल सिग्निफिकान्स त्यो ऊ छ नि, के अरे डिग्री अफ फ्रिडम पनि 21 राख्ने, अनि डिग्री अफ फ्रिडम पनि त चेन्ज हुन्छ नि त।
डिग्री अफ फ्रिडम 21 भयो, 21 हुन्छ, 21 हुन्छ।
त्यही त, अनि त्यो बुकमा हेरेर गर्ने होइन, यहाँ 20 दिएको छ डिग्री अफ फ्रिडम होइन सर?
कहाँ दिएछ 20?
तल दिएको छ त 8 5% अनि
ए तिमी मास्टर डिग्रीको विद्यार्थी हो, अब यो 20 दिएछ भने 12वटा एउटा भ्यालु काटिदिने।
होइन, अनि कुन काट्ने त सर? 7 काट्ने कि 17 काट्ने? काट्ने पो कुन त? त्यो काट्ने त काट्ने नि सर।
ए यो क्वेसनमा मिस्टेक भयो भने तिमीहरूले त यति बुझ्नु पर्यो नि त बाबु, कुनै एउटा भ्यालु छैन भनेर जसले जे हटाउँछ त्यो अनुसार फरक आन्सर आउँछ कि आउँदैन ल भन त।
हजुर, आउँछ होइन, मैले त्यही सोध्न खोजेको, घटाउनु त त्यो मैले 21 सिग्निफिकेन्स उ राखेर गरेको थिएँ सर, डिग्री अफ फ्रिडम।
भइगयो नि, भयो त, भयो त। तिमीले गरेको ठिक छ, जब तिमीले गरेको ठिक छ, कसैले एउटा भ्यालु हटाएर 20 नै डिग्री फ्रिडम निकाले पनि त्यो पनि ठिक छ हेर होइन।
हुन्छ हजुर,
मिस्टेक थाहा पाइहाल्यो तिमीहरूले, अब यसमा धेरै बोल्नै पर्दैन, पर्छ त?
पर्दैन, ठिकै छ सर। हस्।
नेक्स्ट क्वेसन छ कसैलाई केही?
के हो, 9को एन्सर कति आयो?
9को आन्सर कति आयो रे?
साथीहरूले गरेको छ भने भन्दै हुन्थ्यो, मेरो एक्ज्याक्ट आएन कि सर।
तिम्रो कति आयो त्यो भन न तिमी।
पछाडिको 0.389 आयो सर मेरो।
ठिकै छ नि, 3.389
9को 3.006 आएको छ।
3.006।
मेरो चाहिँ 3.0.3869 आयो।
ए 69 आयो।
ठिक छ। त्यो 0.683, 0.3869, यो त्यही हो, त्यही आन्सर हो।
389।
ल
ए एकछिन है, स्क्वायर
अनि सर यो 0.389 चाहिँ नमिल्ने हो कि के हो? एक्ज्याक्टै आउनु पर्ने हो कि के हो?
ए 0.35 आएर
3.89 पनि ठिक छ भनिहाल्यो नि, डेसिमल पछि दुईटा डिफ्रेन्ट डिजिट मिल्यो भने त्यस्तो हेरिरहनु पर्दैन के।
ए हस् सर, हस्।
ए एकछिन 0.385 रहेछ, मैले यहाँ एस स्क्वायरको भ्यालु भनेको छु।
अर्को कसैलाई कुनै क्वेसन छ?
छैन सर।
अब म 13 नम्बरमा जाउँ, 13मा 1 3 13।
हुन्छ सर।
ल 13 नम्बर क्वेसनमा के भन्यो त, राम्ररी हेर तिमीहरूले है। 13 नम्बर क्वेसनमा के भनेको छ भने N1 कति दियो? 12। X1 बार कति दियो त? 4.8। S1 कति दियो त? 0.4। N2 कति दियो त?
12।
12। X2 बार कति दियो त बाबु?
5.1।
5.1। अनि S2 कति दियो त?
Sigma 2 0.36
0.36।
36। Sir यो क्वेसनमा नि सर मैले एउटा क्वेसन सोध्नु थियो सर।
अब भन न।
यो सेकेन्ड लाइनमा होइन sir, half of these plots were treated with fertilizer and other half were untreated छ नि सर होइन? त्यो दिएको छ नि हो। अनि त्यो लाइनबाट हामीले यो के अरे फर्टिलाइजरलाई वान ट्रिट गर्ने हो कि अनट्रिटेडलाई वान ट्रिट गर्ने हो कि के हो? तपाईँले अब यो अनट्रिटेडलाई वान ट्रिट गर्नुभएको छ नि है?
त्यसले केही फरक पार्दैन बाबु, तिमीले एउटा
होइन, फरक अनि पछि लास्टमा फरक आउँछ नि सर। अब नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, अनि फेरि पछि मोडुलस आयो भने अनि यताउता हुनसक्छ नि सर।
हुँदैन। सुन न,
हजुर भन्नु न।
तिमीले टीको भ्यालु जतिसुकै आए पनि अलवेज मोडुलसमा राख्छौ भने केही फरक पर्यो त?
हजुर परेन। अब होइन, मैले भन्न खोजेँ सर होइन, अब यो के अरे फर्टिलाइजरलाई 2 मान्यो भने त 4.8 माइनस 5.1 हुन्छ नि होइन?
के भन्छ?
तपाईँले गर्नुभएको जसरी चाहिँ मोडुलस फर्ममा आउँछ होइन सर? अनि
अरे तिमीले टीको फर्मुलै त यो हो नि, x1 bar minus x2 bar divided by s square
1 upon N1 1 upon N2
1 by n1 plus 1 by n2 को रुट भएपछि त
root. हजुर
यसलाई यो मोडुलसमा हो नि त, यो मोडुलसमा हो, यो फर्मुलै मोडुलसमा हो,
ए हो र, त्यो त कहाँ थाहा छ त नि।
फर्मुलै मोडुलसमा हो। किन मोडुलस राख्दैन भने पोजिटिभ आयो भने आइहाल्यो, आएन भने मोडुलस लिने हो।
ए त्यो ए भनेपछि त्यो जुन गर्दा नि भयो नि त सर?
जुन गर्दा पनि भयो है।
ए हुन्छ हुन्छ सर, ल ओके सर।
अब हेर, यसपछि जति गिभन भयो, अब तिमीहरूले के गर्ने बाबु, यसमा एउटा एस निकाल्ने। एसको फर्मुला, एस स्क्वायरको फर्मुला के सिकाइदिएको छु तिमीहरूलाई? 1 by n1 plus n2 minus 2 bracket n1 s1 square plus n2 s2 square। यो सल्भ गर्ने कति आउँछ यो?
0.158 आयो सर मेरो।
कति आयो?
0.158।
यति नै आउने हो, 0.158 आउने हो है। अब हेर, अब यसलाई गरिदिनु पर्दैन, तिमीहरूलाई आफै थाहा छ है।
अन्डा बाँकी छ।
अब यो आयो फर्मुला, तिमीहरूलाई थाहै छ, आफै गर्न सक्दैनौ,
सकिन्छ सर।
यति हो हेर है। यसमा अलिक फरक क्वेसन कहाँनिर छ भने म हेर्छु है क्वेसनहरू। 14 पनि सेम हो। 15 नम्बरमा हेर,
सर मलाई 14 को भन्नु छ सर।
14 को के भयो? 14 को पनि सेम छ नि।
होइन सेम हो सर होइन। मैले हेर्दाखेरि के भयो भने के अरे अब यहाँ त्यो एन पछाडि टेबलमा एन 40 सम्म छ सर होइन? 40 पछि सिधै 60 छ, 120 छ होइन सर? अनि यो 40 भन्दा माथि आउँछ यो 14मा 25 डेज इच भनेपछि 25 प्लस 25 गर्दा 50 आउँछ होइन सर? 50 माइनस 2 गर्दा 48 आउँछ। अब त्यसको डिफ्रेन्स के अरे डिग्री अफ फ्रिडम चाहिँ कसरी निकाल्ने हो सर?
फोर टु टेल टेस्टमा 48 डिग्री अफ फ्रिडम टेबलबाट निकाल्ने।
अनि टेबलमा 40 छ सर होइन, 40 पछि सिधै 60 छ कि, अनि त्यही त अब त्यो थाहा नभएर मैले हजुरलाई सोधेको सर।
ए डिग्री अफ फ्रिडमको?
हजुर हजुर,
डिग्री अफ फ्रिडम यहाँ छ नि, तिमीले 48 आयो भने 40को लिने, 50 भन्दा आयो भने 60को लिने, 60को लिने,
सिधै 40को लिने, ए त्यो डिस्टेन्स हेर्ने हो सर?
डिस्टेन्स हेर्ने।
ए हुन्छ सर। ल
त्यसपछि तिमीहरूलाई 15 नम्बरको गर्नु पर्दैन। हेर टेबलमा हेर त क्वेसन। एक्स भनेको N1 X1 bar S1 भयो, वाइ भनेको N2 S2 bar S2 भयो। कुरो बुझ्यौ त?
यस सर।
अनि गर्न सकिहाल्छौ होइन?
हजुर।
अब त्यहाँ 15 नम्बरमा भ्यालु चाहिँ 4वटा डिग्री अफ फ्रिडमको दिएको छ है। हेलो हेलो हेलो
हेलो sir,
यो 15 नम्बरको क्वेसनमा नि सेम छ होइन? हेलो,
सबै सेम छ सर। हजुर हजुर भन्नुहोस् न सर।
16 नम्बरमा एउटा x1 भयो, एउटा x2 दिएको छ। अनि पहिला के गर्ने, एस स्क्वायर निकाल्ने, x1 बार निकाल्ने, x2 बार निकाल्ने। यो उता 11 नम्बर गराएको जस्तो सेम छ नि त। हेलो,
हजुर सर, हो सर, हो सर।
अनि 17 नम्बरको क्वेसन अहिले गराएको 13 नम्बर क्वेसनको सेम भ्यालु हो है। कस्तो भयो भने अब यो यदि 17 नम्बरमा गयो भने नि तिमीहरूले 17 नम्बरमा के दिएको छ, 17 नम्बरमा के दिएको छ भने 17 नम्बरको के छ भने मिनलाई मिन कति दियो को 2000, अनि ब्रान्ड बी को मिन कति दियो 2230, अनि S1 कति दियो 250, S2 कति दियो 200। यो 12, यो 15,
के हो?
यति दिएकै छ। अब यति दिएको छ है। अब तिमीहरूले आफै गरिहाल्छौ यो क्वेसन। यो आफै तिमीहरूले गर्ने होइन।
यो सबै यसैमा बेस क्वेसन छ हैन। अब मैले 23 नम्बरबाट जान्छु है एकैचोटि। अरू क्वेसन आएन भने मलाई सोध्नु।
सर।
भन न।
यो 21को एकचोटि हेरिदिनु न सर। यो 21मा छ नि सर, यो के अरे लास्टमा V24 दिएको छ नि। हेलो, हजुर हजुर, त्यो V24 किन दिएको छ?
अँ, 24 दिएको छ।
डिएफ दिएको होला नि त्यो भने त।
तिमीलाई जे दिएको छ त्यही भ्यालु युज गर्ने हो नि।
अनि होइन होइन, अनि डिग्री होइन सर, अनि डिग्री अफ फ्रिडम त बढी नै आउँछ त होइन सर?
हेलो, हो, तर बुकमा जे दिएको छ त्यही युज गर्नु परेन अब।
ल हो र। अनि के अरे डिएफ त 118 आउँछ, अनि सिधै 24 लगाइदिने,
उसले दिएकै लगाउनु पर्यो।
त्यस्तो हुन्छ? ए ए हुन्छ हुन्छ सर, ल हुन्छ। ए त्यसो भए डिएफ ननिकाल्ने हामीले?
अब परेन।
ए हुन्छ हुन्छ सर, ओके सर।
अब तिमीहरूलाई 23 नम्बरमा पढाउनलाई मैले तिमीहरूलाई पेयर टी टेस्ट एउटा हुन्छ। पेयर टी टेस्टको फर्मुला हुन्छ टी को value D bar by S by root N, S by root N. D bar, D bar, यो डी बार हो डिफरेन्स, डी भनेको डिफरेन्स। डिफरेन्स के छ भने डी भनेको डिफरेन्स हो, D bar by S by root N हुन्छ यसको फर्मुला। जस्तो के भयो भने तिम्रो एउटा फ्याक्ट्री छ, अब विकली प्रोडक्ट कति हुन्छ त? S1 कति प्रोडक्ट कति हुन्छ त 7 दिनमा? 200, 250, 220, 180, 215, 175, 160, यसरी 7 दिनमा 7 किसिमको प्रोडक्ट हुन्छ तिम्रो फ्याक्ट्रीमा आइटम। यो के त? तर तिमीले वर्करलाई के गरिदियो? बोनस दिदियो। बोनस दिएपछि अब पर विक कति कति हुन्छ त? सन्डे मन्डे कसरी हुन्छ त? अथवा अब भयो 220, 230, 70, 200, 200, 225, 200, 190 यति भएको। यो चाहिँ S1 भनेको बिफोर बोनस एप्लाई, यो के हो त? बोनस एप्लाई भएपछि यति यति के त प्रोडक्सन भयो तिम्रो फ्याक्ट्रीमा। त तिमी के भयो भने बोनस सिग्निफिकेन्ट हो कि होइन, बोनसले काम गर्यो कि गरेन, त्यो टेस्ट गर्ने। यो बिफोर बोनस, यो आफ्टर बोनस। सपोज स्टुडेन्टले मार्क ल्यायो, मार्क ट्युसन पढ्नुभन्दा अगाडि 20, 30, 40, 25, कसैले 25, कसैले 35 यसरी ल्यायो। ट्युसन पढिसकेपछि कसरी मार्क ल्यायो त? 25, 35, 45, 50, 52 ल्यायो। अब ट्युसन इफेक्टिभ भयो कि भएन भन्यो भने यो बिफोर ट्युसन, यो आफ्टर ट्युसन। कुनै कम्पनीमा तिमीले वर्करलाई, यहीँ एउटा गार्मेन्ट फ्याक्ट्रीमा तिमीले वर्करले काम गरिरहेको थियो, त्यहाँ टेलिभिजन लगाइदियो अथवा फ्यान लगाइदियो, एसी लगाइदियो, त के हुन्छ? प्रोडक्टिभिटी बढ्नु पर्यो। प्रोडक्टिभिटी बढ्यो भने त्यो ट्युसन पढाएको, बोनस दिएको अथवा टेलिभिजन लगाएको, एसी लगाएको इफेक्टिभ भयो। यदि चेन्ज भएन भने इफेक्टिभ भयो त भएन। बिफोर र आफ्टरको डिफ्रेन्ट टेस्टलाई हामी के भन्छौँ? Pair T test, pair T test, pair T test भन्छौँ।
अब पेयर टी टेस्टमा तिमीहरूले के गर्ने त? कति नम्बरमा भनेको छु तिमीहरूलाई?
24।
23 भन्नुभएको थियो सर।
24मा चाहिँ होला सर, 23 त त्यही हो।
23बाट हेर है।
सरले 23 भन्नुभएको थियो।
अब तिमीहरूले के गर्ने भने अब यसमा के गर्ने, टर्म प्रत्येक एउटा सेमिस्टरमा टर्म वाइज इक्जाम लियो। फर्स्ट टर्मको मार्क कति भयो त? 10 जना स्टुडेन्टको, 12 जना स्टुडेन्टको मार्क कति छ त? अब 23 नम्बरमा एच not के भन्ने त? X1 bar equal to X2 bar, no effective. H1 मा के भन्ने त? X1 बार भन्दा X2 बार ग्रेटर छ, इफेक्टिभ भयो। अब X1 भनेको बिफोर ट्रेनिङ, X2 भनेको फर्स्ट टर्मको मार्क, X2 भनेको सेकेन्ड टर्म फिफ्थ टर्मको मार्क। त मार्क कति कति छ त?
सर यिनीहरूको टेल छुट्याउनु पर्दैन?
50 अनि 42, 50 42 देखि कतिसम्म छ त?
सर यिनीहरूको टेल छुट्याउनु पर्दैन? Right tail, left tail, two tail.
यो भनेको के भनेपछि यो के भयो त? जब S1 भन्दा S2 greater भयो Tail test भयो नि त, यो भयो नि।
Left tail test. भयो सर।
हजुर।
राइट टेल हो।
X1 S1 भयो, यो लेफ्ट इफेक्टिभ भयो,
लेफ्ट टेल।
Left tail.
यो left Tail test भइहाल्यो, लेफ्ट टेल टेस्ट भइहाल्यो। यो स्मल यो ग्रेटर भयो भने राइट टेल टेस्ट हुन्छ। अब हेर, यो 42 भयो, त्यसपछि कतिसम्म छ त? लास्टमा कति छ डेटा? कति छ लास्टमा? 38 छ है।
38 हो सर।
यतापट्टि कति छ? 62। यतापट्टि के छ? 40। लास्टमा कति छ त? 50। अब तिमीहरूलाई पहिला म यो बुझाउँछु, राम्ररी बुझ है। एउटा स्टुडेन्टले फर्स्ट टर्ममा कति ल्यायो? 50। त्यसपछि सेकेन्ड टर्म लियो, थर्ड टर्म लियो, फोर्थ टर्म लियो, फिफ्थ टर्ममा ल्यायो कति ल्यायो त? 62। दोस्रो स्टुडेन्टले फर्स्ट टर्ममा कति ल्याएको थियो? 40। Second term, third term, fourth term, fifth टर्ममा पुगेपछि कति ल्यायो? 50। त्यस्तै यस्तै यो डेटाहरू भयो। अब यो चाहिँ टर्मिनल इक्जाम इफेक्टिभ छ कि छैन, लिएको राम्रो भयो कि भएन, सिग्निफिकेन्ट भयो कि भएन, होइन भने यो नामको लागि मात्रै टर्म इक्जाम लिएको इफेक्टिभ भयो कि भएन चेक गर्न लागेको। अब यति बुझिसकेपछि तिमीहरूले के गर्ने त? राम्ररी ध्यान दिने यो क्वेसनमा। अब डिफरेन्स निकाल्ने D x1 bar x1 minus x2 को x2 त कति भयो डिफरेन्स? यो -12, यो 2।
माइनस 2।
त्यस्तै डिफरेन्स निकाल्ने, कति आयो डिफरेन्स? डिफरेन्सको सम पनि निकाल्ने, लास्टमा आउँछ -12। डिफरेन्सको सम पनि निकाल्ने, कति भयो डिफरेन्सको सम?
सर एकछिन सर गरिदिउँ न है।
डिफरेन्सको सम निकाल त बाबु। यो बुझिया छौ तिमीहरूले? 50 minus 62 minus 12, 42 minus 42, त्यस्तै बाबु सबै गर्ने। अनि समेसन डी कति भयो हेर त,
-90।
96 भयो। 90 आउँछ कि 96 आउँछ? D square 144 4, त्यसपछि 100 अनि डट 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 लास्टमा 144। समेसन डी स्क्वायर कति आयो त? 11 22, 11 22। ठिक छ? बोलेनौ तिमीहरूले?
ठिक छ सर।
ठिक छ सर।
हेर है, गरेर हेर त्यहाँ। यति गरिसकेपछि अब डी बार निकाल्ने। डी बार भनेको summation D by N. Summation D भनेको कति भयो त? समेसन डी भनेको कति भयो त?
Minus 96
-90।
By 12। कति आयो तिमीहरूले निकालिहाल्छौ। कति भयो?
-8।
-8। अब एस स्क्वायर निकाल्ने। एस स्क्वायर भनेको 1 by n minus 1 n minus 1 bracket summation d square minus summation d को स्क्वायर बाई एन गर्ने। यो कति हुन्छ र? 1 by 11 bracket 11 22 minus 96 को स्क्वायर 90 माइनस 96 को स्क्वायर बाई 12 गर्ने। अब यो कति भयो त? कति भयो त यो एस स्क्वायरको भ्यालु कति आयो?
32.18 निकालेँ सर मैले।
कसैलाई कन्फ्युजन छ? कसैलाई कन्फ्युजन छ?
सर एकचोटि नमिल्नु न, म एकचोटि साथ।
भयो?
एकछिन है सर।
क्यालकुलेसन गर्न भएन।
31.86 हो मेरो, त्यति आयो।
त्यति हो।
32.18 आयो के हो?
32.18 आयो मेरो।
18 आउँछ।
31.86।
आयो।
32.18 आउँछ।
अनि एसको भ्यालु आउँछ 5.673।
ए एस पो निकाल्ने हो।
अब हेर, कुनै कुनै क्वेसनमा 24 25मा गयो भने के दिएको हुन्छ त?
Summation d equal to 96, summation d square equal to 1122, n equal to 12 दियो भने सेम क्वेसन भयो कि भएन हेर त।
भयो सर।
कुनै कुनै क्वेसनमा हेर, अहिले सबै भ्यालु हामीले निकाल्यौँ।
भयो। 25।
कुनै कुनै क्वेसनमा summation d t square n दियो भने एउटै कुरा हो कि होइन?
हो सर।
सर त्यो तलको देखेन नि।
राम्ररी बुझ, यसमा त सबै
तलको यस मात्रै निकाले रुट गरेर।
32.158 देखियो, 185 देखियो।
182 देखियो सर, 32 point.
हो, त्यसपछि तल हेर्नै पर्दैन, त्यो एस स्क्वायरको भ्यालु हो, आफै यसको भ्यालु निकाल्ने। ल, आफै यसको भ्यालु निकाल्ने बाबु, रुट गरिदिने, यो एस स्क्वायरको भ्यालु हो। तिमीलाई चाहियो के को भ्यालु त?
ए root under
यसको भ्यालु चाहियो त 32.182 को रुट गरिदिए भइगयो, त्यही भ्यालु हो यसको भ्यालु। राम्ररी बुझ्ने, यो क्वेसनमा हामी क्यालकुलेसन गर्यौँ सबै। कुनै कुनै क्वेसनमा summation d summation d square n दियो भने आफै तिमीहरूले गर्न जान्नुपर्छ। कुनै कुनै क्वेसनमा हेर, डिफरेन्स मात्रै दिएको हुन्छ, यो डी x1 x2 नदिकन खालि डिफरेन्स भनिदिया हुन्छ, डिफरेन्स भनिदिया हुन्छ, 2 12 त्यस्तै 10 त्यस्तै त्यस्तो गरेर -12, यो डिफरेन्स मात्रै दिइदिएको हुन्छ। डिफरेन्स दिए पनि summation d summation d square n आफै पत्ता लगाउन सक्छौ, त्यो तिमीहरूले बुझ्नु पर्यो। अब यो क्वेसनमा now T statistics, what is T? T is G bar by S by root n.
by S root under N.
Bar भनेको -8 by 5 point कति आएको थियो रे? 67 by root 12। यसको भ्यालु कति आयो? क्यालकुलेसन गर्ने
-4.88।
-4.88। तिमीलाई चाहियो टी को मोडुलस, टी मोडुलस कति भयो? 4.88। यो टी ट्याबुलेटेड 0.05 अनि 11 डिग्री अफ फ्रिडम। के भयो भने हेर बाबु, यो एउटै डेटा हो, यो 12 जना विद्यार्थी, यो अर्को 12 जना विद्यार्थी होइन। यो 12 जना विद्यार्थीको फर्स्ट टर्मको मार्क हो, यो 12 जना विद्यार्थीको के हो त? फिफ्थ टर्मको मार्क हो। कुरो बुझिरहेछौ? अब 12 12 24 भएन, यो 12 12 24 भएन, यो जम्मा 12 जना विद्यार्थी हो। 11 डिग्री अफ फ्रिडम हुन्छ। 11 डिग्री अफ फ्रिडम मा कति दिएको छ भ्यालु?
1.796।
1.796।
1.796।
96।
अब यहाँ हेर, तिमीहरूले आफै भन, एच not accepted कि rejected?
Rejected.
H1 accepted.
Yes sir.
S1.
Training effective कि not? Term exam effective कि not effective? Clear please?
Effective. Effective.
Thank you. हो, हेर के भयो भने बिफोर फर्स्ट टर्ममा यस्तो थियो विद्यार्थीको पर्फर्मेन्स, फिफ्थ टर्ममा यस्तो भयो। यो के को कारणले गर्दा भएको यति यस्तो? First term, second term, term, fourth term, fifth term है।
Exam after exam.
First term, second term, third term, fourth term, fifth टर्मसम्म जुन लगातार इक्जाम लियो, त्यसले गर्दा विद्यार्थीको क्वालिटी के भयो त? इम्प्रुभ भएको हो। क्लियर?
Yes sir.
Clear sir.
के क्लियर भयो कि भएन?
भयो सर।
यो हामीले यान निकाल्दाखेरि चाहिँ N1 plus N2 नगरिकन जम्मा 12 जना भनेपछि यान भने 12 मात्र गर्ने हो डिएफ निकाल्दा?
कुन टेस्ट हो यो? पेयर टेस्टमा N1 plus N2 minus 2 नगर्ने।
ए।
किन नगर्ने बुझ्यौ त? किन नगर्ने?
एउटै स्टुडेन्ट हो 12 जना।
सर, यसमा लेफ्ट टेल कसरी भएको यो?
पहिलाको एभरेज भन्दा, पहिलाको एभरेज मार्क भन्दा अबको एभरेज मार्क के भयो त?
हजुर,
अबको एभरेज मार्क के हुने भयो त?
राम्रो हुने भयो।
राम्रो भयो भने बढ्यो,
ए, इन्क्रिज भएर हो।
इन्क्रिज भयो नि त, बढ्यो नि त। अब बढ्यो भने टेस्ट गर्न लागेको, नबढ्न पनि सक्छ। बढ्छ कि भने टेस्ट गरेको। हाम्रो एजम्सन के त? पहिलाभन्दा अहिलेको एभरेज गर्यो, तर त्यहाँको एभरेज आयो, त्यहाँको एभरेज आयो 8, त्यहाँको 8.1 आयो भने त भएन नि, अलि बढे राम्रैसँग बढ्नु पर्यो।
बढ्छ कि?
कुरो बुझ्यौ त?
बुझेँ सर।
डिसिजन लेखिदिनु पर्छ त?
पर्दैन सर, रिजेक्ट भयो। पर्दैन सर।
पर्दैन सर।
डिसिजन लेखिदिनु पर्छ कि पर्दैन?
पर्दैन सर, पर्दैन।
पर्दैन सर।
ल अब हेर, राम्ररी ध्यान दिने क्वेसनमा है, देखिरहेछौ?
Yes sir.
ल ल, यो 24 नम्बरमा पनि सेम क्वेसन हो है। बिफोर क्याम्पेन आफ्टर क्याम्पेन, बुझ्यो कुरो? Before training after training, before training यति थियो रिजल्ट, आफ्टर ट्रेनिङ यो रिजल्ट भयो। एउटै कुरा हो कि होइन?
Yes sir.
Yes sir.
यो नि लेफ्ट Tail हो सर।
के भनेको छ? हो, सबै लेफ्ट टेल टेस्ट, टेस्टको इम्प्रुभमेन्ट भनेपछि सबै लेफ्ट टेल टेस्ट हुन्छ है।
ए हस् सर।
अनि हेर 25 number, before training manufacture is यति and manufacture before after the, ल बिफोर र आफ्टर दिएको छ। 25 नम्बर पनि त्यही हो, 26 नम्बर पनि same question, before training after training. After training कति थियो काम गर्ने क्यापेसिटी? 10, 15, 9, 3, 7 यस्तो। जब ट्रेनिङ दियो त क्वालिटी कस्तो भयो त? 12, 17, 8, 5 यस्तो। त ट्रेनिङ इफेक्टिभ कि not effective? कुरो बुझ्यो त?
Yes sir.
बुझ्यो सर।
सबै क्वेसन सेम हो है। अब तिमीहरूलाई मैले 30 नम्बरमा लिएर गएँ,
13।
30 नम्बर होइन। अब तिमीहरूलाई मैले एउटा 1919 नम्बरको क्वेसन है, यो बिचमा घुसाइदिएको छ 1919 नम्बरको क्वेसन है।
हजुर।
19 नम्बर क्वेसनमा के छ भने
इलाबोरेसन।
डिफरेन्स कति दियो त? डिफरेन्स 19 नम्बरमा डिफरेन्स कति भनेको छ? मिन भ्यालु अफ डिफरेन्स कति छ? 10।
0.6 होइन र सर?
19मा पक्र एन भयो 10, mean value of difference D bar 0.6, अनि sum of square of difference from their mean is 20, D minus D square minus D minus D बारको समेसन भनेको 20 यति दियो। अनि एस कसरी निकाल्ने त? S square 1 by n minus 1 summation D minus D बारको स्क्वायरको S मात्रै निकाल्ने हो भने रुट चाहियो, एस स्क्वायर चाहियो भने रुट चाहिएन। 1 by 10 minus 1 into 20 गरिदिने, डी निस्क्यो। अब हेर यहाँ के गर्यो भने यो क्वेसनमा एन चाहिँ 10, डी बार दियो, डिफरेन्सको मिन कति दियो त 0.6, summation deviation from their difference mean square कति त मिन स्क्वायर डेभिएसन 20। एस निकाल्छौँ, अघि जस्तै एन पनि छ, डी बार पनि छ, एस पनि छ, आफै यो तिमीहरूले गर्न सक्छौ। बिचमा घोसिरहेको छ कि एउटा क्वेसन, त्यसरी नहुनु पर्ने होइन, एक ठाउँमा क्वेसन भएन यो है। क्वेसन नम्बर म 27 मा एउटा जानुपर्छ। यसो हेर्दा 19 त बुझ्यो नि तिमीहरूले यो?
Yes sir.
बोल्दैनौ तिमीहरूले? 19 बुझ्यो सबैले?
बुझ्यो सर, बुझ्यो सर।
कसैलाई कन्फ्युज गडबड छ भने सोध। यो बिचमा घुसिया थियो एउटा क्वेसन, हुन 23 नम्बरबाट सुरु छ होइन।
एकचोटि भनिदिनु न फेरि।
यो के अरे एन दिएको छ 10 नम्बर स्याम्पल साइज, डिफरेन्स थियो नि अघि डी निकालेको थियो नि, डीको 12वटा भ्यालु निकालेको थियो नि, त्यसको मिन निकाल्यो कति त -8 आयो। अब अहिले डीको मिन कति दियो त 0.6 त्यहाँ दिएको छ, difference mean of difference mean of difference mean of difference दिएको छ। And sum of square of deviation of mean their difference कति भनेको छ 20। एन दिएको छ, डी बार दिएको छ, एस स्क्वायर दिएको छ, आफै तिमीहरूले सल्भ गर्ने। गर्न सक्छौ नि अब? हेलो
हजुर, सक्छ होला सर।
हेलो हेलो,
सकिन्छ सर, सकिन्छ।
ल त्यसपछि एउटा अहिले कुन नम्बरमा गरिदिन्छु भनेको थिएँ तिमीहरूलाई?
27.
27, sir.
27 मा के भन्यो भने डी दिएको छ डिफरेन्स, डी दिएको छ, डिफरेन्स दिएको छ, कति कति डिफरेन्स दिएको छ त?
7 3 minus 1 4 minus 3
7 3 -1 4
minus 1 4 minus 3 5 6 minus 6 minus 1.
-। अनि तिमीहरूले डी स्क्वायर निकाल्न सक्छौ, हेर डी स्क्वायरको पनि सम निकाल्न सक्छौ आफै। यो 49 यो 9 भयो नि, त्यस्तै यो 1 हुन्छ, निकाल्न सक्छौ। अब 23 र 27 मा फरक के? यहाँ x1 र x2 दिएको छ त्यो, त्यसबाट डी निकालेको थियो होइन। यहाँ त झन् सजिलो भयो, x1 x2 दिएको छैन, डाइरेक्ट डी दिएको छ, सजिलो भएन?
भयो सर।
हो सर।
बिफोर र आफ्टरको डिफरेन्सै दिदियो क्या तिमीहरूलाई यहाँ। बिफोर ट्रेनिङ र आफ्टर ट्रेनिङको त्यहाँ भनेको छ, obtain increase the blood pressure, certain medicine given the 9 patients, this much will increase the blood pressure. Do you think medicine is effective or not effective? Medicine दिनुभन्दा अगाडिको ब्लड प्रेसर र मेडिसिन खुवाइसकेपछिको ब्लड प्रेसरमा यसरी डिफरेन्स आयो। यो मेडिसिनको कारणले गर्दा इम्प्रुभ भएको हो कि होइन चेक गर भन्यो। अब तिमीहरूले डी बार निकाल्न सक्छौ नि? कति भयो समेसन डी जोडेर भन न।
Summation D
3 sir.
16, 16 by 9 गर्ने कति भयो त्यो? डी स्क्वायर कति आयो? एस स्क्वायर भनेको 1 by n minus 1 bracket
16 by 9 1.78
D square minus square by n.
summation D minus N.
यो भएपछि 1 minus 9 minus 1 bracket 162 minus 16 को स्क्वायर बाई 9। यो गरेर कति आयो हेर त, कति भयो यो भ्यालु? एस स्क्वायरको भ्यालु कति आयो?
16.69।
16.69।
69।
फेरि गर।
हस् सर।
मलाई डी चाहियो, मलाई 16.69 ठिक छ।
हजुर।
6.70 नै उठ, 695 ठिकै छ है।
ए 69 सर, त्यहाँ 4 छ नि त त्यसपछि, त्यही भएर।
69। अब तिमीले यो कति आयो?
15.68 आयो त।
1 पोइन्ट कति आयो बाबु? 1.78 आयो।
1.78। हजुर सर।
टी स्ट्याटिस्टिक्सको value D bar by S by root n गर्यो भने यो भयो 1.78 का मुनि यसको रुट गर्ने 4 पोइन्ट कति आयो? रुट एन भनेको 9 भयो। यो सबै गरेर कति आयो त? कति आयो? T calculated
sir त्यो 4 पछि के लेख्नु भएको तल? 4 पछि
यो 4 पछि
माथिको त्यो उसमा टेबलमा के होइन, टेबलमा 4 पछि के चाहिँ लेख्नु भएको थियो?
यो
त्यो ड्यास ड्यास हो।
ए दोकान हो कि जस्तो लागेन। हस् सर।
12वटा भ्यालु तिमीहरूलाई बुकमा छैन?
सर बुकै हाम्रो खनालको छ।
ए तिमीलाई अस्तिदेखि भनेको तिम्रो दिमागै तिमीहरूको जाँदैन। म तिमीहरूको अस्तिदेखि चाहिँ फोटोकपी चाहिँ एक्सर्साइजको फोटोकपी गरेर तपाईँलाई सेन्ड सेयर गरिदियो भनेको थिएँ नि, त्यत्रो दिन भइसक्यो। सकिसक्यो एउटा क्लासमा 100% यो सक्छ।
हस् सर, हस्।
फर्स्ट क्लासमा भनेको थिएँ फोटो खिचेर सबैको सबै बुकको
अस्तिबाट पढ्नु भएको थियो।
पहिलो दिन भनेको अहिले छँदै छैन भन्छ अहिलेको
पहिला सिधै च्याटमा राख्नु भएको छ त सबै टेक्स्ट।
कसरी नहेरिदिएपछि भयो त। अब हेर, यो 4.09 कसरी आयो थाहा छ नि तिमीहरूलाई?
रुट आएको सर, त्यो एस स्क्वायरको रुट गरेछ।
सर।
हो, thank you. स्क्वायरको रुट गर्यो। अब टी क्यालकुलेटेड यहाँ लेभल अफ सिग्निफिकेन्स दिएको छ
छैन सर। भनेपछि 8मा हेर्नु पर्यो।
0.05, one tail test, left tail टेस्टमा 0.05, sorry 0.05मा one tail test 8 degree of फ्रिडममा कति आयो त 8 डिग्री अफ फ्रिडममा?
0.05।
1.86।
1.86। अब मैले तिमीहरूले आफै भन त के भयो त?
एचओ एक्सेप्ट भयो, एक्सेप्ट भयो।
एक्सेप्टेडमा।
ट्रेनिङ इफेक्टिभ भयो कि भएन?
भएन सर।
भएन नि, भएन सर।
भएन सर।
भएन। अघि त भएको थियो इफेक्टिभ, अहिले इफेक्टिभ
भएन, खतम।
भएन।
अघि भएको थियो, अहिले भएन है।
आक्रिङले।
ल हेर, 28 नम्बर हेर बाबु, 28 नम्बर हेऱ्यौ?
हेरेको सर।
के दिएको छ?
त्यहाँ पनि डी नै दिएको हो सर।
Thank you. Increase भनेको डी दिएको हो। रोल नम्बरको कुनै काम छैन, त्यो छँदै छैन, बुझ है। रोल नम्बरको कुनै काम त्यो लाइनको छैन, छ त?
छैन सर।
छैन सर।
हो, इन्क्रिज अफ मार्क भनेको डी बार दिएको, डी दिएको हो। सेम क्वेसन हो 27 जस्तै। कुरो बुझ्यौ?
Yes sir.
बुझ्यो सर।
बुझ्यो सर।
अब 30, 31, 32 यो तिनवटा अर्कै टाइपको हो, कोरिलेसन टेस्ट हो, त्यो अर्को क्लासमा पढाउँछु।
Okay sir.
Thanks for watching. Don't forget to like, share, subscribe and press the bell icon.